फाइनल्ली 5000को नोट देख्न पाइयो। आहा, पानी पर्न थाल्यो, आरिघोप्टे पानी।
शिवजी पार्वतीको विश्राम स्थल 1.25 करोड रुद्राक्षको दानाबाट चाहिँ शिवलिङ्ग बनाइएको छ यहाँनिर। नमस्कार, म कुशल गाउँले। मेरो यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग तपाईँहरूले टाइटल र थम्बनेल देखिसक्नु भएको छ, एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। म चाहिँ हाम्रो शिव शताक्षीमा रहेको झिलझिलेबाट चाहिँ लगभग 4.5 किलोमिटर, 4.5 किलोमिटर आएको छु र तपाईँहरूले आउँदा आउँदै यस्तो गेट देख्न सक्नुहुन्छ। अहिले म शिव शताक्षी आएको छु र अब भिडियो हेर्नु होला पुरा, अब तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ यहाँनिर चाहिँ। गाडीहरू पार्किङ हुन्छ। अनि यहाँ चाहिँ गोवर्धन गौशाला छ, शताक्षी धामको गोवर्धन गौशाला। यहाँ चाहिँ धेरै कति हजार कि सय, कति सयवटा, 800 कति समथिङ गाईहरू पाल्नु भएको छ अरे। अब एक रेट त केही पनि थाहा छैन, तर पनि एकदम यहाँ आएपछि आनन्द चाहिँ हुन्छ, किनभने यो क्षेत्र भनेको शिवजी पार्वतीको विश्राम स्थल पनि छ, पाँच पाण्डव आएर बसेको ठाउँ पनि, र शिवजीलाई विशेष गरी पूजा गरिन्छ यो ठाउँमा। शिव शताक्षी, शताक्षी डाँडा अथवा शताक्षी धाम भनेर परिचित ठाउँ हो यो, पूर्वको नेपालको पूर्वी भागमा पर्छ यो चाहिँ। र तपाईँहरूलाई म जाँदा जाँदै देखाउँछु त्यहाँनिर लगभग 1.25 करोड रुद्राक्षको शिवलिङ्ग छ। अनि त्यहाँदेखि शिवजीको मूर्तिहरू के के देख्छु म तपाईँहरूलाई यो भ्लगमा देखाउँछु। श्री गोलोक गोवर्धन गौशाला यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र 1.25 करोड रुद्राक्षको दानाबाट चाहिँ शिवलिङ्ग बनाइएको छ यहाँनिर। शिव शताक्षी धाममा आएर यो दृश्य चाहिँ तपाईँहरूलाई गजब लाग्न सक्छ। हामी यहाँबाट प्रवेश गर्दैछौँ अनि शिवजी विराजमान हुनुहुन्छ यहाँ चाहिँ। अनि त्यहाँनिर चाहिँ गाईको बाछीले त्यहाँ दुध खाइरहेको दृश्य देख्न सक्नुहुन्छ र 108 तुलसीको मोठ पनि देख्न सक्नुहुन्छ। त्यहाँ पर हनुमानजी विराजमान हुनुहुन्छ, उभिरहनु भएको छ। अनि त्यो चाहिँ राम मन्दिर अनि गोलोक भनेर त्यहाँनिर लेखिएको छ। यहाँ चाहिँ पढाइ पनि हुन्छ, गुरुकुलका विद्यार्थीहरूलाई पढाइन्छ। र म आइसकेको छु फाइनल्ली शताक्षी धाम चाहिँ। अनि शताक्षी धाम आइसके पछाडि आनन्दको महसुस हुन्छ। यो गर्मीमा पनि अलिकति पर गएर एक बस्ने ठाउँ छ, त्यहाँनिर गएर बस्यो भने चाहिँ एकदम शीतलको अनुभूति हुन्छ। तपाईँहरू आउनुहोला, भिजिट गर्नुहोला। म त शताक्षी आइरहन्छु र तपाईँहरू को को आउनुभएको छ कमेन्ट पनि गर्न नबिर्सिनु होला।
तपाईँहरूलाई आज म 5000को नोट पनि देखाउँदैछु।
एक सय धेरै भयो।
यो चाहिँ बर्माको 5000,
यहाँको 150,
150, यहाँ नेपालको 150 होइन, बर्माको 5000, हजारभन्दा धेरको यतापट्टि कस्तो छ। ए वाउ।
झापामा गर्मीले यस्तो सताएको छ नि मान्छेहरूलाई, रोप्नदेखि लिएर विभिन्न कुरामा बाधा पुगिरहेको छ पानी नआएर। र आज पानी आउने चान्स पनि छ। केही बेरको शताक्षी धाम घुमाइ पछाडि म अहिले चाहिँ घर जाँदैछु। घर गएको केही बेरमै पानी दरङरङ पर्न थाल्यो। यसलाई चाहिँ पहिले पहिले हजुरबा हजुरआमाले आरिघोप्टे पानी भन्नुहुन्थ्यो। आज पानी बबाल आएको छ र केही मान्छेको रोपाइँ पनि हुँदैछ। रोपाइँ नगर्नु भएको मान्छेको, आकाशको पानीको भर पर्ने मान्छेको अब रोपाइँ पनि हुनेवाला छ, किनभने पानी भने जस्तै आइरहेको छ।
फाइनल्ली पानी परेको छ। धेरै गर्मीको बावजुद आज चाहिँ हाँडी घोप्टे पानी भन्छ यसलाई चाहिँ, आरी घोप्टे कि के घोप्टे पानी भन्छ, त्यो टाइपको पानी परिरहेछ। लगभग आधी घन्टा जति भयो भनेपछि राम्रै पानी आएको हो नि त। अनि पुरा बाहिर गइ नसक्ने स्थिति छ अहिले चाहिँ।
यो पानी परेको मौसम चाहिँ सबैलाई मनपर्छ होला, मलाई पनि पर्सनल्ली एकदम मनपर्छ पानी। यो के भइरहेछ भने हाम्रो गाउँतिर अहिले धेरैजनाको खेत चाहिँ अझै पनि बाँझै छ, जोत्न पाउनु भएको छैन, रोप्न पाउनु भएको छैन। हामीले त मैजारो गरिसक्यौँ, किनभने हाम्रो मोटर लाग्थ्यो, अनि त्यस पछाडि अरूको पनि मोटर लाग्नेहरूको रोपिसक्नुभयो। तर जहाँ चाहिँ मोटर लाग्दैन, आकाशको भर पर्नुपर्छ, उहाँहरूको लागि चाहिँ राम्रो भएको छ। एकदम एकदम खुसी लागेको छ आज मलाई यो पानी पर्दाखेरि, आनन्द पनि, किनभने हिजो शीतलै थियो, हावा चलिरहेको थियो, पानी आएको थिएन। अस्तिको दिन पनि हावा चलिरहेको थियो, त्योभन्दा 3 दिन चाहिँ यस्तो गर्मी भएको थियो कि तपाईँको फ्यान चलाउँदा पनि तातो हावा आउँथ्यो। अब झापामा तपाईँहरूले फिल गरिसक्नु भएको छ, झापा हुनेले होइन, अरू नहुनेले पनि यो कुरा त थाहा पाइसक्नु भएको छ। तर त्यो गर्मीलाई आज चाहिँ चिर्दिएको छ, यस्तो पानी आएको छ। लगभग लगभग आधी घन्टा भइसक्यो पानी आइरहेको छ। एकदम हेरौँ आजको दिन के के हुन्छ, म तपाईँहरूलाई देखाउने छु है त। यहाँ चाहिँ प्रायः घरतिर फुलहरू यसरी रोप्नु भएको छ, यो फुलहरू भयो होइन।
तर फुलहरू धेर भयो भने चाहिँ सर्प आउने धेरै डर हुँदो रहेछ। अनि तर आजको मौसममा चाहिँ यो हेरिराख्दा यस्तो आनन्द भइरहेको छ, फुलको पत्ताहरू हल्लिरहेछ, हावा चलिरहेछ, पानीले पनि उसै गरी हल्लाइदिरहेछ। यो मनमोहक दृश्य चाहिँ बर्खामा देख्न पाइन्छ। र आज पानी तपाईँहरूले आवाज सुनिसक्नु भएको छ, कस्तो पानी आइरहेछ होला होइन। अनि जो झापाले अहिले शीतल महसुस गरेको छ। हुन त धेरै ठाउँमा पानी आइरह होला, कसकोतिर पानी आउँदैछ कमेन्ट गर्नु होला। अनि त्यस पछाडि कस्तो छ तपाईँहरूकोतिर, रोपाइ सक्यो सकिएन त्यो पनि कमेन्ट गर्नु होला। आज चाहिँ म घरमा भएको कारणले गाउँ घर वरिपरि के के छ त्यो तपाईँहरूलाई मैले देखाइरहेको छु। मेरो घर बसाइ खासै हुँदैन, त्यो कारणले गर्दाखेरि आजको यो भ्लगमा चाहिँ म तपाईँलाई यही भिडियोहरू, विशेष गरी घरकै भिडियोहरू पनि देखाउने छु, घरतिरैको होइन। यो भिडियो पुरा हेर्नु होला र तपाईँहरूकोतिर पानी आएको छ कि छैन त्यो चाहिँ कमेन्ट गर्नु होला है त। कहाँ कहाँ के के हुँदैछ त्यो थाहा पाउन चाहिँ मजा आउँछ क्या। पानी चाहिँ रहिसकेको छ अहिले। पानी रहिसके पछाडि चाहिँ यसो गाउँघर घुम्नु पऱ्यो भनेर भनेको, फेरि अब उता अलिक पर जाँदा अँध्यारो भइसक्छ भनेर मैले तपाईँहरूलाई एउटा कुरो चाहिँ देखाउन साह्रै मन लाग्यो। यहाँनिर तपाईँहरूले चौतारा देख्नुहुन्छ है, मेरो ठ्याक्क यहाँनिर हामी लगभग लगभग यो चौतारामा बस्ने चाहिँ घाम लागेको बेला दिउँसो 12 बजीदेखि उता चाहिँ यहाँनिर शीतल पर्छ। अनि यहाँनिर बस्ने चाहिँ लगभग 20-25 जना हुन्छौँ क्या। शीतल आउँछ नि त, यहाँनिर हावा चल्छ। यदि घरतिर हावा चलेन भने पनि, काहीँ हावा चलेन भने यहाँ चाहिँ राम्रो मिठो हावा चल्छ। कति बस्ने त इलेक्ट्रिक फ्यानमा बसेर बिरामी हुनुभन्दाखेरि यहाँ आएर हामी सबैजना गफ गर्दै, बात मार्दै, दुःख सुखका कुरा गर्दै यहाँनिर बस्ने गर्छौँ। अब यो त पानी नपर्दाको कुरा हो, पानी पर्दा चाहिँ घरमै बस्छौँ फेरि होइन। यो भन्दै अब तपाईँहरूलाई अरू के देख्छु है त। र अब यसो घुम्दै घुम्दै हिँडिरहेको छु चौताराबाट म टक्कसँग यता आइसकेको छु। ठ्याक्क म तपाईँहरूलाई देखाउँछु स्क्रिनमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सङ्गम चोक भनेर लेखिएको छ, यो चाहिँ हाम्रो ठाउँ हो होइन। अनि त्यस पछाडि पर अङ्कलहरूकोमा चाहिँ खाना पाकिसके जस्तो छ, बत्ती चाहिँ बालिरहनु भएको छ। यो बाटो चाहिँ हामी डुडामारी चोकबाट आउने बाटो हो र यतापट्टि जाँदाखेरि चाहिँ हाम्रो बजार मङ्गलाबारे बजार भन्छ, डुडामारीदेखि तल मङ्गलाबारे बजार भन्छ। र हाम्रो गाउँको कुरा गर्नु पर्दाखेरि चाहिँ विशेष गरी सबैजना सहयोगी हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो गाउँ बस्नलाई राम्रै छ। अनि अहिले यो हाम्रो चाहिँ ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ शिवशताक्षी 2 र 7 नम्बर वडाको चाहिँ सिमाना ट्याक्कै पर्छ। हाम्रो अलिकति आँगन छेउमा त 7 पनि पर्छ, हाम्रो चाहिँ 2मा पर्छ, शिवशताक्षी 2। अहिले म सिमानामा उभिएर टक्क तपाईँहरूसँग भ्लगमा बोलिरहेको छु। एकदम राम्रो छ आजको भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म कुशल गाउँले आजको लागि यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूलाई लागेको प्रतिक्रिया दिनुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको लागि चाहिँ म बिदा माग्छु। धन्यवाद।